दर्शकवृन्द नमस्कार, तपाईहरुमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द निर्वाचन आयोगको आग्रह अटेर गरी वीरगञ्जमा विरोध कार्यक्रम राखेपछि फेरि पक्राउ परे दुर्गा प्रसाईबाट। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान संयोजक तथा मेडिकल व्यवसायी दुर्गा प्रसाई फेरि पक्राउ परेका छन्। शुक्रबार नेपाल प्रहरीले प्रसाईलाई चाल्ना खेलबाट पक्राउ गरेको जिल्ला प्रहरी परिसरले जाने माथिको अभियोगबारे केही खुलाएको छैन। दर्शकवृन्द प्रहरीका अनुसार प्रसाईले वीरगञ्ज कार्यक्रम गर्ने योजना बनाएका थिए, तर स्थानीय प्रशासनले अनुमति दिएको थिएन। प्रसाईले अनुमति नपाए पनि घण्टाघरमा कार्यक्रम गर्ने अडान राखेका थिए। 19 माघमा दुर्गा प्रसाई चितवन पुगेका थिए। त्यहाँ उनले तोकिएको स्थानभन्दा फरक ठाउँमा कार्यक्रम गर्न थालेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। दर्शकवृन्द यसअघि प्रसाईले गत माघ 6 गते हाजिरी जमानमा रिहा गरिएको थियो। सार्वजनिक शान्ति विरुद्ध कक्षमा माघ 5 मा प्रहरीले उनलाई पोखराबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। उनले निर्वाचन आयोगमा रकम बुझाएर आधिकारिकता लिएको सार्वजनिक अभिव्यक्ति दिएका थिए। आयोगले त्यसबारे अनुसन्धान गर्न प्रहरीले प्रचार गरेपछि पक्राउ गरिएको थियो। अहिले पनि निर्वाचन आयोगले निर्देशन बमोजिम उनलाई पक्राउ गरिएको बताइएको छ। निर्वाचन आचार संहिता उल्लङ्घन हुने गरी कार्यक्रम गरेपछि निर्वाचन आयोगले प्रहरीको साइबर ब्युरोले पत्र पठाएको थियो। सोही आधारमा प्रसाईलाई पक्राउ गरिएको ब्युरोको प्रवक्ता प्रहरी उपरीक्षक दीपक राज अवस्थीले जानकारी दिनुभएको छ। दर्शकवृन्द 19 माघमा दुर्गा प्रसाई चितवन पुगेका थिए। त्यहाँ उनले तोकिएको स्थानभन्दा फरक ठाउँमा कार्यक्रम गर्न थालेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। यसअघि पनि 5 माघमा प्रसाईले पोखराबाट पक्राउ परेका थिए। उनी विभिन्न आरोपमा पटक पटक पक्राउ पर्दै छुट्दै आएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीसँग भेटेर एमाले अध्यक्ष केपी शर्मा ओलीले 23 र 24 भदौमा भएका घटनाको छानबिन गर्ने जाँचबुझ आयोगको काम र प्रतिवेदन अवस्थाबारे चासो राखेका छन्। प्रधानमन्त्री कार्कीसँग भएको वार्तामा तत्कालीन प्रधानमन्त्री ओलीले आयोगको प्रतिवेदन चुनाव र आफ्ना लागि प्रतिकूल हुने गरी नआओस् भन्ने आशयले जिज्ञासा राखेका थिए। जाँचबुझ आयोगको प्रतिवेदन के हुँदैछ, आयोग काम गरिरहेको छ नि ओलीले राखेको जिज्ञासा उद्धृत गर्दै प्रधानमन्त्री कार्यालय एक अधिकारीले कान्तिपुरसँग भने प्रधानमन्त्री कार्कीले आयोगले आफ्नो काम गरिरहेको जवाब दिएकी थिइन्। दर्शकवृन्द जेनजी आन्दोलन क्रममा प्रहरीको गोली लागेर 23 भदौ 19 जना युवाको मृत्यु हुँदा ओली प्रधानमन्त्री थिए। 24 भदौको दिउँसो भने उनले राजीनामा दिएका थिए। निर्वाचन अघि आयोगको प्रतिवेदन सार्वजनिक भएमा त्यसको असर आफूलाई पर्ने ओलीको बुझाइरहेको छ। त्यसैगरी ओलीले निर्वाचन सुरक्षाको ढुक्क भएर मतदान गर्न पाउने कुराको सुनिश्चित उम्मेद्वारको सुरक्षाप्रति चासो राखेको पनि स्वकीय सचिव श्रेष्ठले बताएका छन्। दर्शकवृन्द उनले प्रधानमन्त्री एकै चरणमा 21 फागुनमा निर्वाचन सम्पन्न गर्ने सुझाव दिएका थिए। नागरिकका साथै मतदान स्थलदेखि सबै प्रक्रिया सुरक्षा हुनुपर्ने जोड दिँदै धाँधली हुन सक्नेतर्फ पनि ध्यान आकर्षण गराएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। दर्शकवृन्द प्रधानमन्त्री कार्कीले निर्वाचन सुरक्षाका लागि सरकार तयारी अवस्थामा रहेको भन्दै नेपाली सेना समेत परिचालन भएकोमा ढुक्क भएर प्रचारमा लाग्न र निर्वाचन सफल बनाउन दलहरूको भूमिका प्रभावकारी हुने बताएकी थिइन्। दर्शकवृन्द सरकारले निर्वाचन क्षेत्र तथा मतदान केन्द्र समेतलाई लक्षित गरी एकीकृत सुरक्षा योजना बनाएर सेना सशस्त्र र नेपाल प्रहरी परिचालन गरेकाले सुरक्षा कुनै कमी नहुने प्रधानमन्त्री कार्कीको भनाइरहेको छ। दर्शकवृन्द निर्वाचनका लागि बुधबारदेखि नै 80,000 सेना खटाइसकिएको सुरक्षामा कुनै कमी कमजोरी नहुने भएकाले ढुक्क भएर निर्वाचन लाग्न कार्कीले दलहरूले आग्रह गरेकी छन्। उनले आफू 21 फागुन निर्वाचन सफल गरेर नयाँ सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्न आतुर रहेको पनि बताएकी थिइन्। उनले आफू स्वतन्त्र, निष्पक्ष र भयरहित रूपमा निर्वाचन सम्पन्न गराउन दृढ रहेको कुरा गर्दै दोहोऱ्याएकी छन्। ओलीका स्वकीय सचिव राजेश बर्चालले पनि प्रधानमन्त्री कार्कीसँग निर्वाचनमा केन्द्रित भई छलफल भएको बताएका छन्। 23 र 24 भदौको जेनजी आन्दोलनपछि ओली सत्ताबाट बहिर्गमन भएका थिए भने नागरिक सरकार रूपमा पूर्व प्रधान न्यायाधीश कार्की प्रधानमन्त्रीमा नियुक्ति भएकी थिइन्। ओलीले यसअघि कार्की सरकारले हाहुको सरकार भन्दै स्वीकार्न नसक्ने टिप्पणी गर्दै आएका थिए। तर एमाले अध्यक्ष ओलीले निर्वाचन प्रचारका लागि घरधुरीमा झापा जानु अघि प्रधानमन्त्रीसँग बिहिबार गरेको भेट अर्थपूर्ण देखिएको छ। जाँचबुझ आयोग तथा राष्ट्रिय मानव अधिकार आयोग प्रतिवेदन लेखनतिर लागेको समय प्रधानमन्त्रीसँग भएको ओलीको भेटलाई महत्त्वको साथ हेरिएको छ।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, चुनावी सरगर्मी बढ्दै जाँदा भक्तपुर 2 का एमाले उम्मेद्वार महेश बस्नेत आक्रमण रणनीतिका साथ मैदानमा छन्। अघिल्लो निर्वाचन हार, बालेन शाहसँगको वाकयुद्ध, भदौको जेनजी विद्रोह र आगामी सत्ता समीकरण विषयमा बस्नेतका आफ्नै तर्क र दाबी मात्रै छैनन्, वर्तमान सत्ता र संयन्त्रमाथि ठुलो अविश्वास पनि छ। यतिखेर एमालेका सचिव समेत रहेका बस्नेत मनमा भने एउटा ठुलो संशय घर गरेको छ। आगामी फागुन 21 मा हुने निर्वाचन निष्पक्ष र शान्तिपूर्ण रूपमा होला त? उनलाई डर छ विदेशी शक्ति र घरेलु षड्यन्त्रकारीहरू मिलेर मुलुकलाई फेरि अस्तित्वतर्फ धकेल्नेछन्। हामीले उनलाई सोधे, कतै यो हारको डर त होइन? नेपाल खबर तत्कालैको इलेक्सन एक्सपोजमा बिहिबार बस्नेतले भने, एमाले कहिले पनि चुनावसँग डराउँदैन र महेश बस्नेत नै डराउँछ। तर यति भन्दा भन्दै उनले वर्तमान सरकार र संवैधानिक निकायको नियतमाथि केही प्रश्न उठाउँदै निर्वाचन नहुने वा बिथोल्ने आशंका समेत व्यक्त गरेका छन्। यता भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन प्रसङ्ग उठाउँदै बस्नेतले यसलाई अन्तर्राष्ट्रिय षड्यन्त्र संज्ञा दिए। उनले यस घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगले निर्वाचनलाई प्रभावित पार्न खोजेको पनि आरोप लगाएका छन्। आयोगले निर्वाचन 5-7 दिन अगाडि केपी ओलीलाई दोषी ठहर गरेर प्रतिवेदन बाहिर निकाल्ने, एमालेलाई हत्याराको पार्टी भनेर हिम सिर्जना गर्ने षड्यन्त्र भइरहेको पनि उनको भनाइरहेको छ। बस्नेतले तत्कालै म भने, यदि यस्तो भयो भने निर्वाचन परिस्थिति सहज हुँदैन, मुलुक द्वन्द्वमा जान्छ, उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि निर्वाचन चितवन 2बाट उम्मेद्वार रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछानेसँग नेपाली काङ्ग्रेसमा प्रतिस्पर्धामा रहेकी मिना खरेलबीच जम्का भेट भएको छ। चुनावी प्रचार क्रममा दुवैजना प्रतिस्पर्धी शुक्रबार भरतपुर बजारमा जम्का भेट भएको हो। भेटका क्रममा दुवैजनाले हात मिलाएर एक अर्कालाई शुभकामना साटासाट गरेका थिए। त्यसपछि रासपा सभापति लामिछाने स्वस्थ प्रतिस्पर्धा हुने प्रतिबद्धता जनाएका थिए। हाम्रो एकदमै स्वस्थ र स्वच्छ प्रतिस्पर्धा हुन्छ, त्यसमा ढुक्क भए हुन्छ। भिडियो उनले बोलेको सुनिन्छ, एकदमै सम्मानित प्रतिस्पर्धा हुन्छ। सो क्रममा काङ्ग्रेस उम्मेद्वार खरेलसँग रहेको नेता कार्यकर्ताहरूले पनि स्वच्छ प्रतिस्पर्धा हुने विश्वास व्यक्त गरेका थिए। दुई प्रतिस्पर्धीबीच यसरी संवाद भइरहँदा दुवै पक्षका नेता कार्यकर्ता भने पछाडिबाट हुटिङ गरिरहेको सुनिन्थ्यो। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। चुनावी अभियानका क्रममा प्रयोग गरिएको सवारी साधन ठक्करबाट बालिकाको मृत्यु भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो धारणा सार्वजनिक गरेको छ। महामन्त्री कविन्द्र बुलाकोटीद्वारा आज जारी विज्ञप्तिमा पीडित परिवारले हुन सक्ने राहत र सहयोगका लागि पार्टीबाट आवश्यक पहल भइरहेको उल्लेख गरेका छन्। यस घटनाको गम्भीरतासँगै पीडित परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दछौँ। पार्टीले यस घटनालाई अत्यन्तै गम्भीरताका साथ लिएको छ, विज्ञप्तिमा भनिएको छ। घटनाको वस्तुनिष्ठ छानबिनका लागि सम्बन्धित प्रशासनले पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाउँछौँ। राजसभाले कानुनी प्रक्रिया पीडित परिवारलाई न्याय दिलाउने सम्बन्धबाट कुनै कसर बाँकी नराख्ने पनि स्पष्ट पारेको छ। दर्शकवृन्द, चुनावी अभियानका क्रममा प्रयोग हुने सवारी साधन परिचालन उच्च सतर्कता अपनाउन र सुरक्षा संवेदनशीलतालाई प्राथमिकता दिन सबै सदस्य, उम्मेद्वार र चालकलाई राजसभाले निर्देशन समेत जारी गरेको छ। दर्शकवृन्द, रौतहट क्षेत्र नम्बर 2 का राजसभा उम्मेद्वार शेख सगिरको चुनावी प्रचारमा हिँडेको गाडीले ठक्कर दिँदा 4 वर्षीय बालिकाको मृत्यु भएको थियो। बिहिबार दिउँसो रौतहट स्नात गाउँपालिका 4 स्थित मठिया टोलमा बा 15 च 4244 नम्बर कारले मोहम्मद सागरकी 4 वर्षीय छोरी अल्फा खातुनलाई ठक्कर दिएको हो। राजसभा उम्मेद्वार सगिर मठिया गाउँमा घर दैलो गरिरहेको बेला कारले बालिकालाई ठक्कर दिएको प्रहरीले जनाएको छ। ठक्करपछि गम्भीर घाइते बालिकाले उपचारका लागि कार चालकले सिट अस्पताल गौरमा ल्याएका थिए। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाले मुलुकमा अहिले चरम निराशा र अविश्वासको भूमिमा रहेकोले देशलाई सम्हाल्ने शक्ति खाँचो रहेको बताएका छन्। काङ्ग्रेस कास्कीको सभाले सम्बोधन गर्दै उनले उत्तेजना फैलाउने भन्दा पनि धैर्यपूर्वक देशलाई निकास दिने शक्तिको रूपमा काङ्ग्रेसले भूमिका खेल्नुपर्ने बताएका छन्। अहिले समाजमा नागरिकबीच गहिरो रिस र राज्यका संयन्त्रहरूप्रति चरम अविश्वास रहेको भन्दै उनले यस्तो संवेदनशील अवस्थामा जिम्मेवार र राजनीतिक शक्तिको खाँचो रहेको बताएका छन्। देश सम्हाल्ने शक्ति चाहिएको छ। अहिले आगो जसले पनि लगाउन सक्छ, निभाउनलाई धैर्यता चाहिन्छ, क्षमता चाहिन्छ, त्यो ताकत हामीले राख्नुपर्नेछ। उनले भने उत्तेजना जसले पनि फैलाउन सक्छ, तर चेतनाको राजनीति गर्ने शक्ति चाहिएको छ हामीलाई। त्यो काङ्ग्रेस हो, हामीले मिलाउँछौँ, हामी सम्हाल्छौँ। सभापति थापाले नागरिकमा गहिरो असन्तुष्ट रहेको भन्दै आगामी दिन सुधारबाट उनीहरूलाई जवाब दिने समेत बताएका छन्। नागरिकमा रिस छ, त्यो रिस गहिरो छ। राज्यका संस्थाहरू, संविधान, अदालत, राजनीतिक दल र नेतृत्वप्रति चरम अविश्वास छ। यसले अघि थपे यो अविश्वास झाँकिँदै गएर सिङ्गो देश नै आत्मविश्वास गुमाएको जस्तो अवस्था छ। समाजमा एउटा ठुलो कोलाहल छ, भित्रभित्र आगो बलिरहेको छ। यो बेलामा नेपाली काङ्ग्रेस पार्टीको जिम्मेवारी हो यसलाई सम्हाल्ने, उनको भनाइरहेको छ।